लोसुङ पर्व सिक्किमेली भोटिया समुदायको प्रमुख अनि महत्त्वपूर्ण चाड हो। यो पर्व प्रत्येक वर्षको डिसेम्बर महिनामा पालन गरिन्छ। सिक्किममा सरकारी सार्वजनिक बिदाका रूपमा मनाइने परम्परागत पर्व लोसुङ शुक्रबारदेखि राज्यभरि सुरु भएको छ। यस पर्वले सिक्किमे नयाँ वर्षको स्वागत गर्नुको साथै धार्मिक आस्था र सांस्कृतिक उल्लासका साथ बाली भित्र्याउने मौसमको रूपमा उत्सव मनाइन्छ। किसानहरूले बाली भित्र्याएको खुसीमा मनाइने यो पर्व खुसी, कृतज्ञता र नवचेतनाको प्रतीक मानिन्छ। यद्यपि पर्व मुख्यतः परिवार र समुदायभित्र मनाइन्छ, राज्यका सहर र गाउँहरूमा उत्सवको रौनक देख्न सकिन्छ। पर्वमा आफ्ना ठुलोजनकोमा जाने, आशीर्वाद ग्रहण गर्ने, एक अर्कामा उपहार दिने, गणमान्य जनलाई सम्मान जनाउने, रमाइलो गर्ने र परिवारमा एकता, भाइचारा अनि प्रेम दर्शाउने गरिन्छ। यो पर्व तिब्बती चन्द्र पात्रोको 10औं महिनाको पहिलो दिनबाट सुरु हुन्छ। लोसुङ पर्व सिक्किमेली भोटिया समुदायको नयाँ वर्षको आगमन पनि मानिन्छ। लोसुङ पर्वदेखि नै नयाँ वर्ष पनि सुरु हुँदछ। लोसुङ पर्वको छेकमा नै राज्यको विभिन्न प्रमुख गुम्बाहरूमा लामाछाम आयोजना गरिन्छ। लामाछामले असलको खराबमाथि विजयको प्रतीक प्रस्तुत गर्दछ। लामाछाम जुन परम्परागत रूपमा पर्व अघि प्रस्तुत गरिन्छ र नकारात्मक शक्तिलाई हटाई आगामी वर्षमा शान्ति र समृद्धि कामना गरिन्छ। लोसुङ पर्वलाई भोटिया समुदायले परम्परागत रौनक र रङ्गीन ढङ्गले मनाउँछन्। नयाँ वर्षमा शान्ति, समृद्धि र कल्याणको कामनासहित विशेष पूजा अर्चना गरिन्छ। आर्चरी जस्ता परम्परागत खेल आदि प्रतियोगिताहरू पनि आयोजना गरिन्छन् र उत्सव धेरै दिनसम्म जारी रहन्छ।